गणतान्त्रिक संविधान जारी भएको एक वर्ष पूरा दिवसका अवसरमा सरकारद्वारा काठमाडौँमा विशेष कार्यक्रम आयोजना, मधेसी मोर्चाद्वारा विरोध प्रदर्शन। राष्ट्रसङ्घीय सुरक्षा परिषदको स्थायी सदस्यताका लागि भारतलाई समर्थन गर्ने सहमतिलाई अन्यथा नलिन परराष्ट्र मन्त्रालयको आग्रह। अन्तर्राष्ट्रिय मामिलामा विभिन्न मुलुकबीच सहकार्य हुने प्रचलित परम्परा रहेको स्पष्टोक्ति। बागलुङको बोङ्गा दोभानमा पहिरोमा पुरेर एकै परिवारका 4 जनाको मृत्यु। सुनसरीको प्रकाशपुरमा 2 दिनअघि भएको डुङ्गा दुर्घटनाबारे छानबिन गर्न समिति गठन। काश्मीरमा आफ्नो संलग्नता रहेको भन्ने भारतको आरोपप्रति पाकिस्तान रुष्ट। र न्यू डायमन्ड र हेल्प नेपाल क्लब तेस्रो एनबिए राष्ट्रिय खुला भलिबलको च्याम्पियन। नमस्कार, कान्तिपुर डायरीका साथमा साझना र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
गणतान्त्रिक मुलुक नेपालको पहिलो संविधान जारी भएको आज एक वर्ष पूरा भएको छ। यद्यपि प्रमुख दलहरूबीच एकता कायम हुन नसक्दा कार्यान्वयन प्रक्रिया भने सुस्त देखिएको छ। संविधान जारी भएको एक वर्ष पुगेको अवसरमा सरकारले आज राजधानीको सैनिक मञ्चमा विशेष समारोहको आयोजना गर्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले परेवा उडाएर शुभारम्भ गरेको सो कार्यक्रममा प्रधानमन्त्री, मन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूको सहभागिता थियो। कार्यक्रममा नेपालसँग कूटनीतिक सम्बन्ध जोडिएका मुलुकका राजदूतको पनि उपस्थिति थियो। पूर्व राष्ट्रपति रामवरण यादव, उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख ओन्सरी घरती, परराष्ट्र मन्त्री प्रकाश शरण महत लगायत भने मुलुक बाहिर हुनुहुन्छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानले मूलभूत अधिकारलाई स्थापित गर्नुका साथै लोकतन्त्रको अवयवको दिगो विकासका लागि मार्ग प्रशस्त गरेको धारणा राख्नुभयो। संविधानले नागरिक र राज्यबीचको सम्बन्धलाई नयाँ आयाम प्रदान गरी नागरिकलाई नै शासन सत्ताको मुख्य केन्द्रको रूपमा परिभाषित गर्न सफल भएको उहाँले बताउनुभयो।
मौलिक हक, समावेशिता र पहिचान, अधिकार र स्रोतको विकेन्द्रीकरण लगायतका धेरै विषयमा नेपालको संविधान अग्रगामी रहेको छ। साथै यस संविधानले नागरिक र राज्य बीचको सम्बन्धलाई नयाँ आयामबाट परिभाषित गरी नेपाली जनतालाई शासन सत्ताको केन्द्रबिन्दुमा राखेको छ।
प्रधानमन्त्री दाहालले सरकारले असन्तुष्ट पक्षहरूको माग सम्बोधन गर्न नसकिरहेको स्वीकार्दै सबै दलको सहमतिमा संविधान संशोधन गर्दै जानुपर्ने बताउनुभयो। समयानुकूल संशोधनबाटै संविधान परिष्कृत र परिपक्व बन्दै जाने उहाँको भनाइ थियो।
कतिपय समुदायका जायज माग र आकांक्षाहरूलाई समावेश गर्न सकिएको छैन। विश्वका कुनै पनि संविधान एकैचोटि पूर्ण भएका छैनन्। समय समयमा हुने संशोधनबाट संविधान परिष्कृत र परिपक्व हुँदै जाने हो। नेपालको संविधान पनि गतिशील र जीवन्त दस्तावेज भएकाले हाम्रो मुलुकको वस्तुगत परिस्थिति र जनताको आकांक्षा अनुसार यसलाई संशोधन गर्नुपर्ने हुन्छ।
संविधान जारी भएपछि मुलुक नयाँ चरणमा प्रवेश गरेकाले संविधानले निर्दिष्ट गरेका विषयलाई आत्मसात गर्नु प्रमुख आवश्यकता रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय समुदायको समेत सहयोगको अपेक्षा गर्नुभयो।
मधेसी मोर्चा सहित संघीय गठबन्धनले राजधानी लगायतका देशका विभिन्न स्थानमा संविधान जारी भएको दिनलाई आज कालो दिन भन्दै प्रदर्शन गरेको छ। राजधानीको माइतीघर मण्डलामा मोर्चा सहितका गठबन्धनका कार्यकर्ताले कालो झण्डा र ब्यानर सहित प्रदर्शन गरे। प्रदर्शनका क्रममा नेताहरूले संविधान संशोधन नभएसम्म आफूहरूलाई अमान्य हुने बताएका छन्। मोर्चाले साँझ 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा काठमाडौँ सहित तराईका 20 जिल्लामा ब्ल्याकआउट गर्ने तयारी गरेको सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। यसैबीच थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिले आज काठमाडौँ उपत्यका लगायत थारुवानका प्रमुख 10 स्थानमा विरोध सभा गरेको छ। नयाँ संविधान थरुहट थारुवान विभेदकारी एवं अपुरो भएको भन्दै समिति विरोधमा उत्रिएको नेता किशोर विश्वासले जानकारी दिनुभयो। थरुहट स्वायत्त राज्य स्थापना लगायत आफूहरूले उठाएका 13 बुँदे मागलाई राजनीतिक दलले बेवास्ता गरेकोले आन्दोलनमा उत्राउनु परेको उहाँले बताउनुभयो। यसैबीच प्रमुख प्रतिपक्षी दल एमाले संविधान दिवस छुट्टै कार्यक्रम गरेर मनाएको छ। राजधानीको शान्ति बाटिकाबाट र्यालीसहित बसन्तपुरमा पुगेर विशेष कार्यक्रम गरी एमाले संविधान दिवस छुट्टै मनाएको हो। बसन्तपुरमा आयोजित कार्यक्रममा पार्टी अध्यक्ष केपी ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले भारतसँग गरेको 25 बुँदे सहमति नेपालको हितमा नरहेको बताउनुभयो। आफ्नो भ्रमणका क्रममा भारतले संविधान स्वीकार नगर्दा संयुक्त विज्ञप्ति जारी नभएको बताउँदै अहिले प्रधानमन्त्री दाहालले भारतको अनुकूलमा सम्झौता गरेको ओलीले आरोप लगाउनुभयो।
परराष्ट्र मन्त्रालयले संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदमा स्थायी सदस्यताका लागि भारतको उम्मेद्वारीलाई नेपालले समर्थन गर्ने सहमति पूर्ववत सरकारको पालामा भएको भन्दै अन्यथा रूपमा नलिन आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा जारी गरिएको संयुक्त विज्ञप्तिमा उल्लेखित केही विषयलाई लिएर आलोचना भइरहँदा परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै प्रमुख अन्तर्राष्ट्रिय विषयलाई सम्बोधनका लागि अन्तर्राष्ट्रिय संगठनहरूमा विभिन्न मुलुकबीच सहकार्य हुने प्रचलित परम्परा रहिआएको स्पष्टीकरण दिएको हो। अन्तर्राष्ट्रिय मामिलामा हुने सहकार्य र समन्वयलाई अन्यथा रूपमा लिन नहुने परराष्ट्रको भनाइ छ। प्रमुख प्रतिपक्षी एमाले लगायतले भारतलाई सुरक्षा परिषदमा समर्थन गर्ने तथा अन्तर्राष्ट्रिय मामिलाको साझा चासोको रूपमा सहकार्य गर्ने सहमतिप्रति आपत्ति जनाइरहेको छ। यद्यपि पृष्ठभूमिमा परराष्ट्र मन्त्रालयले तत्कालीन परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे र भारतीय विदेश मन्त्री सुषमा स्वराज बीच काठमाडौँमा सम्पन्न बैठकपछि जारी वक्तव्यमै सुरक्षा परिषदमा भारतलाई समर्थन गर्ने सहमति भएको बताएको छ। त्यस्तै नेपाल र भारतबीच द्विपक्षीय आर्थिक तथा विकास सहयोगका परियोजनामा देखा परेका असहजता सम्बोधनका लागि संयन्त्र स्थापना गर्ने सहमतिमा अन्यथा रूपमा लिन नहुने बताइएको छ। दुई देशबीच परियोजनाहरूको प्रगति अनुगमन गर्न प्रधानमन्त्रीको निर्देशन अनुसार भारतीय दूतावास र नेपाल सरकारका उच्च अधिकारीले सम्मिलित निरीक्षण संयन्त्र स्थापनाको सहमति भएको मन्त्रालयले जनाएको छ।
बागलुङको बोङ्गा दोबान 4मा पहिरोमा पुरेर एकै परिवारका 4 जनाको मृत्यु भएको छ। आज बिहान घरमाथिबाट खसेको पहिरोले पुरेर आमा र 3 छोराछोरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुर्तिवाङका प्रहरी निरीक्षक शिवराज छेत्रीले बताउनुभयो। पहिरोले पुरेर 38 वर्षीय भीमकुमारी रोका, उनका छोरीहरू 14 वर्षीय इन्द्रा कुमारी र 9 वर्षीय मायादेवी तथा छोरा 12 वर्षीय इन्द्रजितको मृत्यु भएको प्रहरीले जनाएको छ। सबै परिवार बिहान सुतिरहेको अवस्थामा पहिरो खसेर घरसँगै पुरिएपछि उनीहरूको घटनास्थलमा मृत्यु भएको इलाका प्रहरी कार्यालय बुर्तिवाङका निरीक्षक छेत्रीले बताउनुभयो। भीमकुमारीको श्रीमानको 7 वर्ष अगाडि नै मृत्यु भइसकेको छ। यसैबीच मृतकका नजिकका आफन्त नभएका कारण किरिया बस्नेलाई खर्च बापत 40,000 रुपियाँ प्रदान गरिने दैवी प्रकोप उद्धार समितिले जनाएको छ।
सुनसरीको प्रकाशपुर 5 स्थित राजावासमा भएको डुङ्गा दुर्घटनाको छानबिन गर्न जिल्ला प्रशासन कार्यालयले सहायक प्रमुख जिल्ला अधिकारी कमलबहादुर थापाको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। समितिमा नेपाल प्रहरीका डीएसपी विनोद घिमिरे र राष्ट्रिय अनुसन्धानका अधिकृत मेघराज कणेल हुनुहुन्छ। समितिलाई 7 दिनभित्र प्रतिवेदन पेश गर्ने जिम्मा दिएको प्रमुख जिल्ला अधिकारी मोहन बहादुर चापागाईले बताउनुभयो। डुङ्गा दुर्घटनामा बेपत्ता भएका 9 जनाको अवस्था अझै अज्ञात रहेको प्रहरी उपरीक्षक पोषराज पोखरेलले बताउनु भएको छ। गत शनिबार हाट भर्न श्रीलंका टापुबाट 62 जना यात्रु डुङ्गामा चढेका थिए। बीचमा डुङ्गा पल्टिएपछि 37 को जीवितै उद्धार गरिएको थियो। अन्य उनीहरूको खोजी भइरहे पनि कोशी नदीमा अत्याधिक बाढीका कारण अझै अवस्था पत्ता लगाउन सकिएको छैन। यसैबीच विपद व्यवस्थापन समितिले डुङ्गाका यात्रुका लागि तत्कालै आवश्यक पर्ने लाइफ ज्याकेट उपलब्ध गराउने, दुर्घटना न्यूनीकरण गर्न डुङ्गा व्यवसाय दर्ता गरी यात्रु क्षमता निर्धारण गर्ने लगायत निर्णय गरेको छ। त्यसैगरी डुङ्गामा यात्रा गर्ने यात्रुहरूको नाम, ठेगाना, फोन नम्बर सहितको विवरण राख्ने तथा डुङ्गामा यात्रा गर्ने यात्रुहरूले अनिवार्य रूपमा लाइफ ज्याकेट लगाउने व्यवस्था गर्ने निर्णय भएको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। संविधान सभा मार्फत संविधान निर्माण गर्ने जनचाहनालाई मूर्त रूप दिन सार्वभौम सत्ता, स्वतन्त्रता, राष्ट्रिय एकतालाई अक्षुण्ण राख्दै राष्ट्र र जनताको रक्षाका लागि बलिदानी दिने सेना लगायत अन्य सुरक्षा निकायको योगदानलाई सदैव उच्च कदर गरिनुपर्नेमा रक्षामन्त्री बालकृष्ण खाँडले जोड दिनुभएको छ। न्यायिक, प्रशासनिक र सेनासहित सुरक्षा निकायको सहयोग र राजनीतिक दलहरूको संयुक्त प्रयासले मात्रै मुलुकमा दुई पटक संविधान सभाको निर्वाचन र संविधान सभा मार्फत संविधान जारी सम्भव भएकाले ती सबै निकायको भूमिकाको उच्च सम्मान गर्नुपर्ने उहाँको भनाइ छ। पहिलो संविधान दिवसका अवसरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल र हिजो सभामुख ओनसरी घरतीको लिखित सम्बोधनमा संविधान सभा गठन प्रक्रियासम्म आइपुग्न आफ्नो जीवज्यानको परवाह नगरी जनचाहनालाई पूरा गर्न राजनीतिक दललाई सहयोग गर्ने सेना लगायत सुरक्षा निकायको योगदानको कदर नगरिएकोमा खाँडले असन्तुष्टि जनाउनुभयो। पत्रकारहरूसँग उहाँले भन्नुभयो, संविधान दिवसका अवसरमा प्रधानमन्त्रीले सैनिक मञ्च टुँडिखेलमा भएको कार्यक्रममा मञ्चमा प्रधान सेनापतिलाई बगलमा राख्नुभयो, तर आफ्नो मन्तव्यका क्रममा शान्ति प्रक्रिया टुङ्ग्याउन, संविधान सभा निर्वाचन सम्पन्न गर्न र गणतन्त्र संस्थागत गर्न सेनाले पुर्याएको योगदानको भने नजरअन्दाज गर्नुभयो। राष्ट्रिय अखण्डतालाई सदैव ध्यान दिएर परिवर्तनको पक्षमा रही देशलाई बचाइराख्ने सेना लगायत सुरक्षा निकायको योगदानको सदैव सम्मान गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
मधेसी मोर्चाले उठाएका माग सम्बोधन गर्ने विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले आज बोलाउनु भएको सर्वदलीय बैठक स्थगित भएको छ। संविधान दिवसका दिन दलहरू आआफ्नै कार्यक्रममा व्यस्त भएकाले बैठक स्थगित गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले भारत भ्रमण लगत्तै अमेरिका जाने तय भएकाले आज सर्वदलीय बैठक बोलाउनु भएको थियो। दाहालको भ्रमण स्थगित भएको र अन्य दलका नेताहरू पनि व्यस्त भएकाले आजका लागि बोलाइएको बैठक पछिलाई सारिएको हो। बैठकमा संविधान संशोधनमा दलीय सहमतिको विषय तथा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणको उपलब्धिबारे दलहरूलाई जानकारी गराउनुहुने कार्यक्रम रहेको थियो। यसैबीच प्रधानमन्त्री दाहालले आफ्नो पार्टी नेकपा माओवादी केन्द्रलाई पनि भारत भ्रमणबारे जानकारी गराउनु भएको छ। लाजिमपाट स्थित दाहालको निजी निवासमा बसेको हेडक्वार्टर बैठकमा उहाँले अन्य दलहरूसँगकै समन्वयमा भएको भ्रमण फलदायी भएको बताउनुभयो। उहाँले यसअघि एमाले नेतृत्वको सरकारका पालामा चिसिएको सम्बन्ध सुधारमा पनि भ्रमण फलदायी भएको जानकारी गराउनु भएको सो पार्टीकै प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। भोलि बिहान 8 बजे बस्ने लाजिमपाटमै बस्ने हेडक्वार्टर बैठकमा सांगठनिक विषयमा छलफल हुने भूषालको भनाइ छ।
पारा ओलम्पिक ब्राजिलमा हिजो सकियो, जसमा नेपालको उल्लेख्य प्रदर्शन रहेन। तर त्यसअघि गत शनिबार पोल्यान्डमा भएको युरोपेली पारा तेक्वान्डो च्याम्पियनसिपमा नेपालकी सीता भण्डारीले काँस्य पदक जितेकी छन्। अपाङ्गता भएका व्यक्तिले पनि राष्ट्रको नाम अन्तर्राष्ट्रिय जगतमा चम्काउन सक्छन् भन्ने उदाहरणमा पछिल्लो पटक सीताको नाम थपिएको छ। बेल्जियमबाट सहकर्मी निलम घिमिरेको रिपोर्ट।
6 महिनाको हुँदा देब्रे हात गुमाएकी सीता 25 वर्षसम्म हीनतामा बाँचेकी थिइन्, तर 3 वर्षदेखि उनको जीवनमा खुसियाली छाएको छ। उनी अपाङ्गता भएकाहरूको समूहबाट नेपालकी राष्ट्रिय खेलाडी हुन्।
अनि अब जुन आफैमा पनि अपाङ्गता भएको व्यक्तिहरू छ होइन, उनीहरूले पनि सकभर म अपाङ्गता हुँ भनेर जुन समाजमा निस्किन चाहिँ अब गाह्रो भइरहेको हुन्छ। अब उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने गर्न नसक्ने भनेको केही पनि छैन। कुनै एउटा अङ्ग गुम्दैमा चाहिँ हामी निराश भएर बस्ने, केही गर्न सक्दैन भन्ने त्यो चाहिँ नगर्नु होला।
यसअघि विभिन्न स्वर्ण, रजत एवं काँस्य पदक हात पारिसकेकी सीताले अन्तर्राष्ट्रिय स्तरमा चौथो पटक खेलेकी हुन्। शारीरिक अपाङ्गता भएकाले पनि केही गर्न सक्छन् भन्ने कुरा सीताले प्रमाणित गरेको टिम प्रमुख दीपक विष्टले बताए।
डिसेबल भएपछि केही गर्न सक्दैन, जिन्दगी भविष्य अन्धकार हुन्छ, खतम छ, समाजले पनि हेरिरहेको अनि परिवारले पनि हेरिरहेको अवस्थामा यो खेलले चाहिँ धेरै कुरा गर्न सक्छ भनेर एउटा समाजमा एउटा राम्रो यसले मेसेज पनि दिन्छ।
स्वर्ण पदकको सपना बोकेकी सीताले 44-55 केजी समूहमा काँस्य पदक हात पारिन्। शारीरिक अपाङ्गता भएकाले पनि केही गरून् भन्ने उद्देश्यले नेपालमा 3 वर्ष अगाडिदेखि पारा तेक्वान्दो सुरु गराएका थिए कल्याण गुरुङले।
बाहिरी भाग एउटा केही नहुँदैमा उहाँहरूले केही गर्न सक्नुहुन्न भन्ने एउटा कन्सेप्टलाई चाहिँ, नराम्रो कन्सेप्टलाई चाहिँ हामीले उजागर गर्नको लागि चाहिँ हामीले ताइक्वान्डो नेपालमा चाहिँ विशेष अभियान चाहिँ हामीले सुरु गरेको हो होइन। 2012देखि सुरु गरेको हामीले नेपालमा चाहिँ।
पक्कै पनि आत्मबल र निरन्तरताले सफल भइन्छ भन्ने कुरा सीताले प्रमाणित गरेकी छन्। कान्तिपुर एफएमका लागि निलम घिमिरे, बेल्जियम।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
जुम्ला डायरीमा एलपी देवकोटाको नमस्कार। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला पदाधिकारी विहीन बनेको छ। प्रतिष्ठानमा पदाधिकारी नहुँदा लथालिङ अवस्थामा पुगेको छ भने कर्मचारीहरू समेत समस्यामा परेका छन्। पदाधिकारी नहुँदा नयाँ शैक्षिक एवं प्राज्ञिक कार्यक्रम सञ्चालनमा जटिलता आएको प्रतिष्ठानका नर्सिङ डिन गायत्री राईले बताउनुभयो। कार्यालयमा दैनिक प्रशासकिक कामहरू रोकिन नदिन भदौ 13 गते मन्त्री स्तरीय बैठकले प्रतिष्ठानका शिक्षा अध्यक्ष धर्मराज श्रेष्ठलाई निमित्त उपकुलपतिको जिम्मेवारी दिएको थियो। जिम्मेवारी पाएदेखि श्रेष्ठ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान केन्द्रीय कार्यालय जुम्लाको सम्पर्कमा छैनन्। कर्मचारी विद्यार्थीको लागि आवास, राशन, अस्पताल सुरक्षाको लागि टेन्डर गर्नुपर्ने काम पनि रोकिएको प्रतिष्ठानका प्रशासकीय अधिकृत द्वन्द्व बहादुर साईले बताउनुभयो। जुम्लाको जेठो निजी विद्यालयको रूपमा चिनिएको कनिका निशा उच्च माध्यमिक विद्यालयले आफ्नो स्थापनाको 35औं वर्ष पार गरेको छ। जुम्लाकी महिलाहरूले विद्यालयमा गएर अध्ययन गर्नुहुन्न भन्ने सोच विचारलाई हटाई जुम्लीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले 2037 सालमा अमृता कठायतले जुम्लामा निजी विद्यालय सुरु गर्नुभएको थियो। जुम्लाको शैक्षिक क्षेत्रमा सुधार गर्न र गुणस्तरीय शिक्षालाई निरन्तरता दिँदै कनिका निशा उच्च माध्यमिक विद्यालय 36 वर्षमा पुगेका विद्यालयका सञ्चालक बसन्त सिंह कठायतले बताउनुभयो। विद्यालयले विभिन्न कार्यक्रमको आयोजना गरी 36औं स्थापना तथा अभिभावक दिवस मनाएको छ।
कर्णाली राजमार्गमा आफ्नो सेवा सञ्चालन गरिरहेको चन्द्रनाथ यातायात प्रणालीले छोटो दूरीको भाडा दर घटाएको छ। नेपालीहरूको महान चाड दशैं र तिहारको अवसरमा यात्रुहरूको चापलाई मध्यनजर गर्दै भाडा दर घटाएको चन्द्रनाथ यातायात प्रणालीका अध्यक्ष बखत बहादुर थापाले बताउनुभयो। उहाँले भन्नुभयो, जुम्ला बस पार्कदेखि नागमासम्म 100 रुपैयाँ र गोठीजुलासम्म 200 रुपैयाँ कायम गरिएको छ। योभन्दा पहिला खलङ्गा बजारदेखि नागमासम्म 150 र गुठीजिउलासम्म 350 रुपैयाँ रहेको थियो। जुम्ला बस पार्कदेखि नागमा 32 किलोमिटर रहेको छ। छोटो दूरीको किलोमिटर अनुसार भाडा दर घटाइएको चन्द्रनाथ यातायात प्रणालीले जनाएको छ। कर्णालीवासीलाई जन्म र मृत्युमा 20 केजी निशुल्क चामल उपलब्ध गराउने सरकारको निर्णयको कर्णालीमा विरोध हुन थालेको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन जुम्लाले जिल्ला प्रशासन कार्यालय मार्फत सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाललाई 20 केजी चामल अनुदान पठाएका छन्। विश्वकै अग्लो स्थानमा फल्ने जुम्ले कालीमार्सी धान जुम्लामा फल्ने स्मरण होस् भन्दै 20 केजी कालीमार्सी चामल पठाएको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका जिल्ला अध्यक्ष लोकेन्द्र राजगिरीले बताउनुभयो। हवस् त, जुम्ला डायरी आजलाई यति नै। एलपी देवकोटालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। काबेली ए जलविद्युत आयोजना निर्माणको जिम्मा चिनिया कम्पनीले पाएको छ। पाँचथर र ताप्लेजुङ जिल्लाको सिमाना भएर बग्ने काबेली नदीमा निर्माण गरिने 37.6 मेगावाट क्षमताको सो आयोजना निर्माणको जिम्मा झिझ्याङ, TW र CW नामक चिनिया कम्पनीले पाएको आयोजनाका प्रमुख वीरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। यसअघि काबेली हाइड्रो पावर इनर्जी प्रणालीले निर्माणको काम सुरु गरे पनि विवादका कारण अघि बढाउन सकेको थिएन। दशैं लगत्तै चिनिया कम्पनीले निर्माण कार्य अगाडि बढाउनेछन्।
सुन आज प्रति तोला 200 रुपैयाँले महँगो भएको छ। 200 रुपैयाँ बढेर सुन आज दिनभर प्रति तोला 58,300 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको मूल्य प्रति तोला 58,100 रुपैयाँ थियो। यस्तै चाँदी हिजोको तुलनामा प्रति तोला 10 रुपैयाँले बढेर आज 865 रुपैयाँमा किनबेच भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत प्रशासित कश्मीरमा 18 सैनिकको ज्यान जाने गरी भएको आतंकवादी आक्रमणमा पाकिस्तानको संलग्नता रहेको भन्ने भारतीय आरोपप्रति पाकिस्तानको आपत्ति जनाएको छ। पाकिस्तानी विदेश मन्त्रालयले आज विज्ञप्ति जारी गरी भारतको गम्भीर आरोपप्रति खेद प्रकट गरेको हो। कश्मीरमा भारत सरकारबाट भइरहेको मानवाधिकार उल्लङ्घनका घटनाबाट विश्वको ध्यान मोड्न उसले यस्तो आरोप लगाएको पाकिस्तानी विदेश मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। कश्मीरको उरी स्थित सैनिक आधार शिविरमा हिजो भएको आक्रमणमा 18 सैनिक मारिएपछि भारतीय गृहमन्त्री राजनाथ सिंहले सो घटना पाकिस्तानले गराएको भन्दै आतंकवादी देशको संज्ञा दिनुभएको थियो। भारत प्रशासित कश्मीरमा 2 महिनाभन्दा लामो समयदेखि सरकार विरोधी प्रदर्शन भइरहेको छ। सो क्रममा 80 भन्दा बढीले ज्यान गुमाइसकेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। न्यू डायमन्ड क्लब र हेल्प नेपाल स्पोर्ट्स क्लब राजधानीमा जारी तेस्रो एनभीए कप राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको विजेता बनेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको महिलातर्फको फाइनलमा न्यू डायमन्डले नेपाल पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। त्यस्तै पुरुषतर्फको फाइनलमा हेल्प नेपालले सेनाको त्रिभुवन आर्मी क्लबलाई पनि 3-0 को सोझो सेटमा हरायो। महिलाको स्पर्धामा न्यू डायमन्डले पुलिसमाथि 25-18, 25-14 र 25-18 को जित निकाल्यो। न्यू डायमन्डकी प्रतिभा माली महिलातर्फ सर्वोत्कृष्ट खेलाडी बनिन्। त्यस्तै पुरुषतर्फको फाइनलमा हेल्प नेपालले आर्मीलाई 25-21, 27-25 र 25-17 को सेटमा पाखा लगायो। पुरुषतर्फ हेल्प नेपालका शुभम चौधरी उत्कृष्ट खेलाडी घोषित भए। त्यस्तै महिला र पुरुष दुवै विधामा सशस्त्र प्रहरी बलको टोली तेस्रो भएको छ। पुरुषतर्फ सशस्त्रले पश्चिमाञ्चललाई 25-23, 19-25, 25-19, 29-31 र 15-6 हरायो। महिलातर्फको खेलमा पनि सशस्त्रले पश्चिमाञ्चललाई 3-0 को सोझो सेटमा हराउँदै तेस्रो स्थान हासिल गर्यो। दुवै विधाका उपाधि विजेताले ट्रफीसहित नगद 1,25,000 रुपैयाँ प्राप्त गरेका छन्। त्यस्तै उपविजेताले नगद 70,000 रुपैयाँमा चित्त बुझाए।
भारतको सिलोङमा जारी बोडोलोई ट्रफीमा नेपालको रुसलान थ्री स्टार क्लब र नागाल्यान्डको बारक फुटबल क्लब बीचको खेल सुरु भएको छ। गुवाहाटीको नेहरू स्टेडियममा सुरु खेलमा विक्रम लामाको कप्तानीमा थ्री स्टार मैदान उत्रिएको छ। थ्री स्टार प्रतियोगिताको साबिक उपविजेता टोली हो। समूह एमा रहेको थ्री स्टारले समूह चरणमा बारकसँगै सिलोङ लाजोङ फुटबल क्लब र आल इन्डिया फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको उद्घाटन खेलमा सिलोङ र आयल इन्डियाले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको गुवाहाटीबाट सहकर्मी हिम विक्रम केसीले जनाएका छन्। गुवाहाटी खेलकुद संघको आयोजनामा सञ्चालित प्रतियोगितामा नेपालको थ्री स्टार सहित 8 टोली सहभागी छन्।
न्युरोड टिम एनआरटीले शहीद स्मारक बी डिभिजन लीगको अङ्कतालिकामा दोस्रो स्थानमा रहेको श्रीकुमारीसँगको दूरी 3 अङ्कले फराकिलो बनाउने मौका खेर फालेको छ। खुमलटारसँग 1-1 को बराबरी खेलेपछि एनआरटीले मात्रै 1 अङ्कको अग्रता कायम राखेको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि खेलको 77औं मिनेटमा एनआरटीले सुशील लामाको गोलबाट अग्रता लिएको थियो। तर राजेन्द्र देउलाले इन्जुरी समयको तेस्रो मिनेटमा गोल गर्दै खुमलटारलाई पराजित हुनबाट जोगाए। सशस्त्र प्रहरी बलको हलचोक स्थित मैदानमा आज भएको पहिलो म्याचमा रानीपोखरी कर्नर टिम आरसीटीले सामाजिक युथ क्लबसँग 2-2 गोलको बराबरी खेल्यो। आरसीटीले शेखर लिम्बुको गोलमा पहिलो हाफमा अग्रता लिए पनि सामाजिकका भुवन बस्नेतले 41औं मिनेटमा बराबरी गोल गरे। बस्नेतले जारी लिगमा 5 गोल गरिसकेका छन्। 68औं मिनेटमा दिपेश थापा मगरले गोल गरेपछि आरसीटीले पुनः अग्रता लियो, तर दिनेश राईले 72औं मिनेटमा गोल गर्दै सामाजिकलाई बराबरीमा पुर्याए। आरसीटी 16 अङ्कमा तालिकाको चौथो स्थानमा छ। 8 खेलपछि मात्रै 4 अङ्क बटुलेको सामाजिक पुछारबाट दोस्रोमा छ।
अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि साधना र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।